छुर्पी हेर्नु न, छुर्पी बोकेर हिँड्दैछ। छुर्पी लान्छु भनेर मैले के साह्रो हाँस उठ्दो हौ। म त गएको है, चराक। हेर्नु, बाई बाई। यसको छुर्पी खाइदिन्छु अब म, छुर्पी खाइदिन्छु अब म, यसको छुर्पी खाइदिन्छु अब म, छुर्पी खाइदिन्छु यसको, छुर्पी खाइदिन्छु म यसको। लुकेको हेर्नु। दे मलाई, दे छुर्पी दे, त्यो दे, दे खै दिएको मलाई छिटो छुर्पी दे मलाई, छुर्पी दे, छुर्पी दे। हेर्नु कस्तो छ, गएकै म त। ल तेरो डरलाई मैले हिर्काइदिएको, ल ल तेरो डरलाई मैले हिर्काइदिएको, ल ल तेरो डरलाई, ल ल ल। छुर्पीलाई नछोडेको हेर्नु न, म खाइदिन्छु भनेर। ए हेर्नु, छुर्पीलाई नछोडेको मैले खाइदिन्छु भनेर। कस्तो छ, अघिसम्म उयो राखिरहेको थिएँ हेर्नु, ऊ लगेको किन यस्तो भएको? त्यो छुर्पी खान्न त म। ऊ घरिघरि त्यसमै जाँदैछ। यहाँ बडीले हेर्नु नि, यो राखिदिएको रहेछ यसले खोदाले। ऊ फेरि बडी ऊ यता ठेगाना पाएछ यहाँ। ऊ अस्ति पनि भक्कु यहाँको कोकोपेट निकालेर खाएछ कि हग्दै रहेछ, त्यही झुस झुस हगिरहेको रहेछ। हेर्नु यसले त ऊ ला उहाँ हेर्नु आमा, किन छाडा भएको? किन यसले यो माछाको गन्ध पायो होला, त्यो माछाको गन्ध पायो होला त्यो उयसमा, त्यो ठुलो भाँडामा, त्यही भएर यो जाँदैछ घरिघरि। टोपी चाहिँ फेरि कहाँको टोपी हो? त्यो नोडी कार्टुनमा नोडीले लगाउँथ्यो नि, त्यस्तै पाराले लगाएछ आमाले। ए यस्तो परेर उयो हेर्नु, अब यसले खेदो पर्छ, त्यहाँबाट मुनि झर्छ है यो, त्यहाँ नराखिदिनु त्यो पट्टा। बडीले मुनिबाट त्यो लिएर आएछ कि त्यसको माछाको चाहिँ राख्छ नि त यहाँ कि, त्यसकै गन्धले चाहिँ यो नै त्यसमा ऊ डराउँछ पनि। यसको छुर्पी खै छुर्पी, यसको बच्चाको छुर्पी खै छुर्पी, खुर्पी खानु जाइदिन्छु म अब। यसको छुर्पी खै छुर्पी, हेर्नु। Good morning everyone, welcome back to my YouTube channel. छिटो आउनुहोस् यहाँ, छिटो छिटो। के खाएको यसले आमा? के पायो ऊ चपाउँदैछ ऊ? माछै बनाउनु नि, माछाको यहाँबाट लिएर आएर के खायो उसले? तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अन्त म पनि एकदमै ठिक छु भनिदिनुहोस् न, भर्खर माछाको डब्बा लडाएर बसेको भनेर। अनि मैले चाहिँ अघि नै रुम सफाइहरू गरेँ हो। अहिले चाहिँ यो लगाएको थिएँ कि बेलुका त चिसो थियो नि त, त्यो भएर लगाएको थिएँ होइन। अब अहिले त जिउहरू सबै पोलिसक्यो, यति बेसी चाहिँ घाम लागिरहेको छ होइन। दिउँसो चाहिँ के साह्रो गरम नि बढी, बेलुका चाहिँ बरु अलिक भए पनि चिसो चिसो हुन्छ हो, दिउँसो चाहिँ यति बेसी घाम छ नभने पनि हुन्छ हो। तपाईँहरूलाई याद छ म कहाँ जानु आँटेको छु भनेर होइन? यहाँ दादालाई भेट्नु जानु आँटेको नि त, आज टक्कै फ्री हुनुहुन्छ अरे नि त, त्यही कारणले गर्दाखेरि चाहिँ एकछिन बाद चाहिँ हामी निस्किने। अनि त्यहाँ क्यान्टिन पनि पस्ने, एक दुईवटा सामानहरू पनि हेर्ने। हमेसा म क्यान्टिनमा सोनुलाई जाँदाखेरि नि सोनुले मलाई भनिरहेको हुन्छ नि त, के चाहियो के चाहियो भनिरहेको हुन्छ कि। हमेसा मैले यो ल्याइदिएन भन्दाखेरि कहिले पनि क्यान्टिनमा त्यो सामानहरू हुँदैन होइन। अन्त आज हेरौँ न, मैले सोचेको सामानहरू क्यान्टिनमा पाउँछ कि पाउँदैन, किनभने सबै सकिसक्दो रहेछ होइन। आज चाहिँ नसकोस् है। हेर्नु यहाँ बडीले के के गरिदिनुहुन्छ। आमा त्यो माछै बनाउँछ यो पनि अहिले, हेर्नु न, हेर्नु नि, ए भगवान्। ल होइन यो पनि अहिले माछै बनाउँछ। आमाले गेट आउट गर्ला नि, फेरि नुहाइदिनु पर्ला नि फेरि घरिघरि। बिचरा के भयो मेरो बच्चालाई नि, हेर्नु बस्नु बस्नु, डोलायो डोलायो मेरो बच्चा डोलायो नि त। छ्या, माछा गनायो है। अनि यो कहिलेदेखिको माछा राखेको हुन्छ यसमा। अन्त अनि फेरि आज हामीलाई लन्चको इन्भिटेसन पनि छ। त्यहाँ चाहिँ दादाले भन्नुभयो नि त, मलाई त याद थिएन, बेलुका चाहिँ दादाले भन्नुभयो त्यहाँ लन्चमा पनि बोलाइरहेको छ तिमीलाई भनेर। त्यहाँ मेरो भिडियोहरू मन पराउनु हुँदो रहेछ नि त धेरैजनाले, अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यहीँ नै बोलाउनु भएको छ। अनि अब मलाई जानु नै पर्ने छ क्या त्यहाँ पनि, अनि सबैजनालाई भेट्नु पनि छ। भिडियो बनायो भने तपाईँहरूलाई म देखाउँछु, अब भिडियो बनाइनँ भने त अब के छ नि, किनभने अब मिलिट्री एरिया हो, माइट बी अब त्यो भित्र बनाउनु दिँदैन होला युनिटभित्र त। अब दिइहाल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब एकछिन बाद चाहिँ म फ्रेस हुन्छु अनि तपाईँहरूलाई भेट्छु नि है। आयो, त्यहाँ हालिदिएको छु अचार, ठिकै छ होइन?
ठिकै त होला नि।
मेरो मलाई कस्तो देखेको छ आज?
दामी
लुगाले कस्तो देख्यो?
दामी।
दामी झरेको छैन। आयो टाउको पनि दुख्छ हौ अन्त बेसी माथि कपाल बाँध्यो भने नि, तर माथि कपाल बाँध्दै राम्रो देख्छ नि त। अन्त
डन्ठीफोर पनि सानो निस्केर टुस्स गरेको निस्केको छ।
ए यहाँ हेर्नु कत्रो डन्डीफोर निस्केको। के भयो निस्केको फेरि अचानक यहीँ? फेरि गालामै निस्केको, यहाँ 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 हड्डीमै निस्केछ।
पिटिस्सै निस्केछ।
अब सोनु कतिखेर आउँछ आउँछ अन्त
पाक्नुको लागि तयार हुँदैछ।
ठुलो खालको छ फेरि पिम्पल्स हौ।
डन्ठी
के ल्याउनु भएको
चामल कस्तो रहेछ?
कस्तो रहेछ? राम्रो त राम्रै छ।
है?
भुस त अलिअलि उडाउनु परेन।
भुस उडाउनु पर्छ नि हौ। तातो पनि तातो छ, भर्खर गरेर ल्याउनु भएको।
सबैले नेपाली
अहिले।
तातो पनि तातो छ, उयसमा हालेर नाङ्लोमा हालेर केलाउनु पर्छ मजाले।
यो नकेलाइ हुँदैन, धान सान पनि छैन।
अब चाहिँ म गएको अघि चेन्ज गरेर फेरि बसेर पनि फेरि मैले चेन्ज गरेको हो। अब चाहिँ बल्ल सोनु आइपुग्यो अरे नि त, के अन्त बाहिर निस्केर स्कुटी लिएर आउँदैछ, त्यहाँपछि म र मेरो दोस्त स्कुटीमा जाने। आमा म गएको ल, आउँदैछ त्यो।
कहाँ आइपुग्यो?
ऊ यहाँ आइसकिसकेछ, अब स्कुटी निकालेर आउँछ। आमाले चाहिँ यहाँ केलाउनु हुँदैछ। कहाँ गएर केलाएको? यतै केलाउनु त भइहाल्छ त आफ्नै आँगनमा।
त्यसो के आँखा आएको हो?
होइन यहीँ केलाउँदा पनि भइहाल्थ्यो त भनेको नि। यो चाहिँ हाम्रो नयाँ चामलको है आमा, अस्ति जुन चाहिँ सुकाएको थियो नि त्यो पिस्नु भयो नि त। लु चस्मा त लगाउनु पऱ्यो नि त नभए आँखामा फेरि के के धुलो पस्छ नि आमा। अँ खै त अन्त तालु तात्तिएको हेर मेरो, ए तल्केको हेर। हाले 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 सब कुछ हाले हाले। खै त त्यो? अब आएकै छैन, के लागेछ त्यसले भन्छ। स्कुटी निकालेर आउँदैछ अरे हौ। दादालाई उहाँ ढिलो भइसकिसकिसक्यो। यस्तो गरम छ, सोनुले भन्छ स्वेटर बोक्नु अरे, त्यसले लगाओस्, म त लगाउँदिनँ भाइ यस्तो गरममा नि। किन ढिलो आएको? आमामामा, ओइ सुन न, ओइ गरममा स्वेटर चाहिँ किन लगाएको? कस्तो गरम छ।
अहिले त्यहाँ बाटोमा जाडो हुन्छ कि अन्त के हो यो?
अचार हौ।
त्यहाँ बाटोमा जाडो हुन्छ कि अन्त खान्छस्?
उतै तिमीहरू बास बस्छस् के हो?
नभन् नि।
होइन अरे, ए नानीको आमा भएर होला हौ आमा,
मलाई चाहिँ यहाँबाट आउँदा पनि जाडो भएको।
नानीको आमाहरूलाई चाँडो भएको होला, हामी तन्दुरीहरूलाई जाडो लाग्दैन।
अरू नि बुढा
दुई ए हेलमेट लगाउनु पर्छ दे.
अरू नि आमा हेर न। त्यही त भनेको। यहाँबाट होइन, उता पद्मादेखि।
आमामा हेलमेट कसको हो यो?
आमाको
तेरो आमाको टाउको उयो रहेछ, सानो छ क्या हौ। मलाई टाइट भयो नि त।
यत्रै हो,
भाइ चलो
फर्स्ट फर्स्टमा टाइट। आमाको नयाँ हो नि त, अनि मेरो पनि त्यस्तै थियो, अहिले त ठिकै हो।
अहिले खुल्यो, आफै खुलिन्छ हेलमेट पनि।
अँ अँ
ल हामी चाहिँ गएको आइज। अब म किन्छु मिठाई यहाँ गुरु स्विट्सबाट। हेरौँ दोस्त कुन चाहिँ लानु? है दुनियाँभरको छ मिठाई त, कुन चाहिँ राम्रो हुन्छ? यो त बेसी गुलियो हुन्छ हौ यिनीहरूको।
म त यादै हुन्छ यहाँ मिठाईहरू।
ओइ खाइराख्नु यहीँ टाइम बिता मेरो। अब फेरि के
ढोक्ला होइन,
अब ढोक्ला खाने?
अघि दिएको यो खान्थ्यो,
खाइन, खाने भयो छिटो फटाफटी खाने फेरि भयो।
यहाँ खानु हो भयो। हामी चाहिँ यहाँ आइपुगेँ खाना खाएर पनि बल्ल है।
पहिला पहिला यसको पनि फुल आउँछ।
यसको त फुल आउँछ, यो फुलवाला हो, यो फुल्नेवाला हो। उयो प्लान्टहरू यहाँ, यो त सबैमा फेमस है यो वाला। यो
यो वाला त म निकै छ, यो हाम्रो छैन हाम्रो मलाई नि निकै छ, यो निकै हुन्छ सबै।
सेतोमा पनि हुन्छ, ग्रिनमा पनि हुन्छ यो वाला।
हजुर
एक सिजन हो यसको। अब उयो बस्छ नि तल, त्यो चाहिँ राख्नुपर्छ कि त्यसलाई रोप्नुपर्छ, फेरि हुन्छ नेक्स्ट इयर।
आलु जस्तोलाई है। हाम्रो आमाकोमा छ नि हौ भगवान्, निकै छ।
यसको आमाले कस्तो दामी दामी राख्छ।
तपाईँ उता आयो भने आउँछु न, फेरि आयो भने चाहिँ आउँदा हुन्छ हाम्रोमा पनि।
दामी दामी।
म त झन् पुर्किनु। अब मलाई त कत्रो अग्लो देखेको त अहिले अगाडि राखिदिन्छ कि अनि।
म झन् पुड्की छु नि,
सबैजना आउँदैछ।
म यस्तो मोटी छु र।
फोटोमा कत्रो कत्रो आएको होइन, बरु यही ठिक रहेछ के भन्दा यो वाइड एङ्गलमा ठिक छ, वाइड एङ्गलमै ठिक रहेछ।
म यस्तो मोटी छु। ए
बहिनीले पनि चप्पल लाउनु नि।
होइन, हुन्छ।
बाटो जस्तो भयो नि।
हो त अन्त
होस् है
चपाउनु निकाल्दिनँ नि त।
आउनु न तपाईँहरूसँग पनि खिचेको छैन त।
बहिनीको छेउमा पुरा उयो देख्दो रहेछ नि त, अरूलाई मोटो देख्दो रहेछ।
म पो मोटाउनु पर्ने रहेछ लास्टमा।
अब चाहिँ मटाउनु पर्छ।
ला कस्तो खिचिदिनु भएछ हौ।
कस्तो भएछ भाइ खिच्दै थियो,
खिच्दाखेरि यस्तो खिचिदिनु क्या। होइन यस्तो परेको आएछ, यस्तो खिचिदिनु।
भाइ खिच्दै त उयो पक्रिन्छ।
होस् अब भयो, अब लास्टसम्म
भ्लग बनाउँदैछु। ए हो,
कस्तो मोती आयो त आम्मामामामा। आउनु न तपाईँ पनि। यो फोटो चाहिँ यो नै राम्रो आएछ, टाढोबाट यस्तो खिचेको नि राम्रो आएछ।
म पो मोटी देखेको
लु कान्छी खिच त हाम्रो, म पनि खिच्छु बहिनीहरूसँग। अब पर हेर्नु मोटै देख्छ नि त।
अँ रहेछ, अलिक त्यस्तो आएछ।
निदाउनु भयो क्या दाजु त?
होइन।
ए यहाँ पनि फोटोमा अर्कै देखेको हेर्नु न, यहाँ रियलमा र फोटोमा। ए फोटोमा हेर्नु, रियलमा अर्कै छ।
निदाउनु भयो क्या हो?
आइपुगेँ हामी, आइपुग्यो। जडो भयो, सामान छ। हो
साँझको बेलामा यतिखेर आउँछ जहिले पनि।
ए
यसले हेर अलिक धुला हान्छु नि।
बेसी छाडा हुन है।
ला आफू चाहिँ साँझको बेलामा के के जितेर आउँदा चाहिँ केही छैन,
त्यो भनेको अर्को कुरा।
के खेल्ने चाहिँ अर्को कुरा। हाम्रो यहाँ कामले गएको आएको चाहिँ
नानीहरूको छपक्क बसिरहेको छ त आमासँग।
के काम गर्यो, के गर्यो, ढुङ्गा कोडा के केले
आमामामा, ढिलो भयो नि त हौ। क्यान्टिन कस्तो भिड थियो नि त।
जाडोमा के भनेर हिँडेको?
अब कोही अस्ति
साँझको बेलामा जहिले पनि हात्ती आउँछ।
आज बस्नु भनेको त्यसलाई मैले।
भोलि बिहिबार फेरि कहाँ जान्छ त?
ए, के हुन्छ भोलि पनि बस्दा?
टोटो बोलाइदिनु न, यसलाई हिँड भनेको नि हाम्रोमा।
जा साथी एक्लै हुन्छ यो।
हिँड,
फर्स्ट टाइम मलाई घर जानु परेन,
सामान छुट्टा न यहाँ।
यहीँ छुट्याउनु सामान।
अनि ऊ बाहिर
खोइ कहाँ छ सामान र छुट्याउनु? बाहिर छुट्याउनु। यहाँ हेर्नु न सामानहरू, बाफ्रे यो त यसकै हो, मेरो त बेसी छैन पनि, यसकै बेसी छ यो सर्फ। यो मैले क्यान्टिनमा टोइलेट पेपर कहिले पाउँदिनँ थिएँ, तर योपालि मैले टोइलेट पेपर पाएँ है। अरू के हो यो त सोनुको जस्तो लाग्यो। मेरो सामान चाहिँ यति मात्रै थियो रहेछ। सोनुको हेर्नु न यहाँ, यो झोला, यो झोला जसले चाहिँ केही छैन क्यान्टिनमा, केही छैन।
केही नै छैन, हेर्न
अनि के छ यो चाहिँ, यत्रो केही छैन अरे।
कहाँ गएको यो फेरि?
को दिन त झोला यसमा हालिदिन्छु म, बादमा ल्याइदिन्छु, साइड गरिदिएको होला।
कहाँ गएको?
अब चाहिँ म सोनुको घर गएको।
चारवटा बोकी मेरोले हुँदैन नि।
ए नयाँ छ नि त यो चाहिँ, त्यहीँबाट गिफ्ट दिनुभएको है आमाको लागि नै हो। यो भुजिया पठाइदिनु भएको छ। अन्त ओ यो चाहिँ सोनुलाई पनि पठाइदिनु भएको छ। यो चाहिँ घरमै त दादाले रोप्नु भएको थियो अरे। अम्बक कहाँ हो? आँप हो, आँप।
ओए भन्छ आँप हो भन्छ त हौ, होइन त हौ आँप। के हो यो?
आँप हो।
भगेटो भगेटो भगाटे
होइन
निम्बु एभोकाडो,
कसले पठाइदिनु भएको?
त्यहाँ दादाले हौ।
एभोकाडो भन्नु त, भन्नु त एभोकाडो।
खै मलाई आएन हौ। एभोकाडो।
अनि यही चाहिँ ब्रसहरू थियो, यो भुजिया सुजिया थियो, यो थियो लाइफ बोय लिएर आएँ, कफी मेरो लागि लिएर आएँ।
मेन सामान चाहिँ छैन।
मेन यसको पाइहाल्यो त भयो त कफी।
ए तपाईँको लागि नि कोकोनट वाटर, मेरो बच्चाको लागि पनि डेटल।
बच्चालाई पनि खिलाउँछ अरे कोकोनट वाटर।
अँ भाइ मेरो त भिआइपी हो है। सर्फ एक्सल, हार्पिक मात्रै छैन, अरू सबै ल्याइदिएको छु
ए हर्पिक सर्पिक पूर्णिमा,
सब पूर्णिमा।
त है। स्टिल झुट सिस्टिल झुट सब। यी यो झोला पनि लगेर जान्छु सोनुको ममाको।
पूर्णिमा हर्पिक चाहिँ चाहिन्थ्यो नि त सोधी।
अब हार्पिक त अब म त्यहाँको पल्टनको मालिक होइन, नेक्स्ट टाइम भयो भने सोनु जान्छ नि, त्यतिखेर लिएर आइदिन्छ हार्पिक नि सोनु।
अँ यसले निकालिदिइहाल्यो, छोरीले निकालिदिइहाल्छ।
लु फोनमा आमा गएको म इमर्जेन्सी भइहाल्यो। अब भोलि त ल्याइदिन्छ नि, अन्त म त भोलि छिट्टो आउँछु, फर्म भर्छु नि त भनिरहेको छु छिटो।
भोलि कोसँग आउँछस्? ए अँ
केही छैन, यो राखिदिइराख्नु अब।
ए भाइलाई दादी
अँ दिएँ दादालाई। मजा लाग्यो सबैजना कस्तो मिल्ने क्या, सबै त्यहाँको दिदीहरू सबै मिल्ने, दिदी दादाहरू।
अँ खानाहरू बनाइराख्नु भएको रहेछ।
अँ सबै घरको कुखुराहरूको बनाउनु भएको दामी थियो, मजा आयो।
ए भाइले पुऱ्याइदिनु भयो?
बाई बाबु, बाई गरिदेऊ
बाई बाई।
नानी मेरो काली।
मामला हप्पा गरिदेऊ
ल
हप्पा।
आपा आमामामा ल जो
ल माथि बाल्दै जाउँ ल, पैसा बोकेछ त।
अँ लु जा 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 छिटो जानु, जा दाजु छिटो।
आमा चुम्मा गर्दा जेलसम्म चाहिँ दाजु छैन, छिटो छैन।
बडालाई दिइहाल्नु है, चाबी उहीँ छ, बडालाई दिइहाल्नु नि।
अँ दिन्छु दिन्छु दिन्छु।
बाफ्रे बाटो चाहिँ यस्तो खतम, केही देखेको छैन होइन बाटो पनि।
यो बाटो चाहिँ बनाउनु पर्ने है।
बाटो चाहिँ बनाउनु पर्ने छ च्याङ्गाको हो, बगानै बगान छ नि त, आम्मामामाम। त्यही भएर चाहिँ साथी आएको है, फेरि मेरो साथीलाई फेरि बिचमा है
अब म बनाउँछु ल बाटो।
तैँले भ्लगमा भन्नुपर्छ कि च्याङ्गाको बाटो प्लिज बनाइदिनुहोस् भनेर।
अब म तेरो भ्लगमा भन्छु त्यहाँको बाटो प्लिज बनाइदिनुहोस्। नानीसँग यहाँ कस्तो यस्तो हुन्छ आम्मा, कस्तो साह्रो पर्छ। राति मात्रै होइन, दिन बिहान जहिले पनि कस्तो साह्रो पर्छ।
जहिले पनि हेर्नुहोस् न कस्तो छ यहाँ उफ्रेको, हेर्नुहोस् न अन्त कस्तो उफ्रिनु पर्दैछ।
बाटो यता ए ए ए
आम्मामामामामा बल्ल आइपुगेँ। मैले कपाल यस्तो खोलेँ कि आम्मामा कस्तो दुखिरहेको थियो क्या, खोलेर फेरि चाहिँ शान्ति भयो, तर यहाँ चाहिँ बिग्रेछ है। अब चाहिँ रेस्ट गर्ने, थकेँ आम्मामा। आज हिँडेको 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 एकछिन पनि म बस्नु पाएको छुइनँ कि। यहाँ म पिउँदैछु म्याक टी, यो चाहिँ मलाई धेरै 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 मनपर्छ। कति टाइममा चाहिँ म यो पिउँदैछु कि। यो पिएर नि लास्टमा त्यो जुन चाहिँ त्यो घिउवाला मुखमा स्वाद आउँछ नि, त्यो चाहिँ मलाई धेरै मनपर्छ कि। खान्छु जाडोमा।